आजको एपिसोडमा म सेलरहरूले एमाजोनमा उनीहरू यदि कुनै प्रडक्ट्सको ब्रान्ड ओनर र ट्रेडमार्क रजिस्टर्ड हो भने एमाजोनमा ब्रान्ड रजिस्ट्री गर्ने प्रोसेसको बारेमा भन्न गइरहेको छु। सुरु गरौँ आजको एपिसोडलाई। पहिला एमाजोन सेलर सेन्टरको टप लेफ्टको तीनवटा धर्कोमा क्लिक गर्नुहोला। क्लिक गर्नु भएपछि ब्रान्डको ब्रान्ड रजिस्ट्रीमा क्लिक गर्नुहोला। यसपछि रजिस्टर your brand भन्नेमा क्लिक गर्नुहोला। जुन भएपछि इनरोल your brand page खुल्नेछ। यदि तपाईँले तपाईँको ब्रान्डको लागि भनेर ट्रेडमार्क अलरेडी रजिस्टर्ड वा पेन्डिङमा छ भने तपाईँले इनरोल your ब्रान्डमा क्लिक गर्नुहोला। इनरोल your ब्रान्डमा क्लिक गर्नुभएपछि तपाईँले तपाईँको ब्रान्ड इन्फर्मेसनहरूलाई फिल गर्नुपर्ने हुन्छ। What is your brand नेममा तपाईँले ट्रेडमार्क रजिस्टर गर्नुभएको ब्रान्ड नेमलाई यहाँ लेखिदिनु होला। अब जुन देशको ट्रेडमार्क अफिसबाट तपाईँले तपाईँको ब्रान्ड नेम र लोगोको ट्रेडमार्क रजिस्ट्रेसन गर्नुभएको थियो, त्यो ट्रेडमार्क अफिसलाई तपाईँले यो लिस्ट मुनिबाट सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले मेरो ब्रान्डको नेम र लोगोको ट्रेडमार्क रजिस्ट्रेसन इन्डियाको ट्रेडमार्क अफिसबाट रजिस्टर गरेको भएर म यो लिस्टबाट इन्डिया सिलेक्ट गर्नेछु। इन्टर the trademark registration नम्बरमा तपाईँको ट्रेडमार्क सर्टिफिकेटमा भएको ट्रेडमार्क रजिस्ट्रेसन नम्बरलाई यो बक्समा लेखिदिनु होला र भेरिफाईमा क्लिक गरिदिनु होला। भेरिफाईमा क्लिक गर्ने बित्तिकै तपाईँले तपाईँको ट्रेडमार्कको स्ट्याटस अहिले के छ भनेर सिलेक्ट गर्नुपर्ने हुन्छ। यदि तपाईँको ब्रान्डको ट्रेडमार्क रजिस्टर भएर तपाईँले ट्रेडमार्क सर्टिफिकेट नै प्राप्त गर्नु भइसकेको छ भने चाहिँ यो स्ट्याटसको मुनि रजिस्टर्डलाई सिलेक्ट गर्नुहोला। तर यदि तपाईँ ट्रेडमार्क रजिस्टर गर्ने प्रोसेस कम्प्लिट भएर तपाईँले तपाईँको ब्रान्डको ट्रेडमार्क रजिस्ट्रेसन नम्बर चाहिँ पाउनु भइसकेको छ, तर ट्रेडमार्क सर्टिफिकेट भने चाहिँ तपाईँलाई ट्रेडमार्क अफिसले अझैसम्म उपलब्ध गराएको छैन भने चाहिँ तपाईँले स्ट्याटस अप्सनबाट पेन्डिङ भनेर सिलेक्ट गर्नुहोला। जुन प्रकारको ट्रेडमार्क टाइपमा तपाईँले तपाईँको ब्रान्डको नाम र लोगोलाई रजिस्टर गर्नुभएको थियो, वर्डमार्क वा डिभाइस मार्क, त्यसैको आधारमा वर्डमार्क वा डिभाइस मार्कलाई सिलेक्ट गरिदिनु होला। यदि तपाईँले ब्रान्डको नेमको मात्र चाहिँ ट्रेडमार्क रजिस्ट्री गर्नुभएको थियो भने चाहिँ तपाईँले वर्डमार्कलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। र यदि तपाईँले ब्रान्डको नेम र लोगो दुवैको ट्रेडमार्क रजिस्ट्री गराउनु भएको थियो भने चाहिँ तपाईँले डिभाइस मार्कलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ मेरो ब्रान्डको नेम र लोगो दुवैको ट्रेडमार्क रजिस्ट्री गराइसकेको भएर चाहिँ मैले भने चाहिँ डिभाइस मार्कलाई सिलेक्ट गर्नेछु। जुन क्याटेगोरिजको लागि भनेर तपाईँले ब्रान्डको ट्रेडमार्क रजिस्ट्रेसन गर्नुभएको थियो, त्यो क्याटेगोरिजलाई तपाईँले यो बक्सभित्रबाट सिलेक्ट गर्नुहोला। यो भिडियोको लागि भनेर म चाहिँ म्युजिक क्याटेगोरीलाई सिलेक्ट गर्नेछु। प्रडक्ट इन्फर्मेसन मुनिको यो पहिलो स्टेटमेन्टले के भनिरहेको छ भने यदि तपाईँको ब्रान्डले एमाजोनमा प्रडक्ट्सलाई सेल गरिरहेको छ भने तपाईँले तपाईँको 1देखि 3वटा टप सेलिङ प्रडक्ट्सको ASIN नम्बर्सहरूलाई यो बक्सभित्र लेखिदिनु होला भनेर तपाईँलाई भनिरहेको छ। सो यो लेफ्टपट्टिको बक्सबाट चाहिँ तपाईँले तपाईँको प्रडक्ट्सहरूलाई एमाजोनको कुन प्लेटफर्ममा सेल गरिराख्नु भएको छ त्यो प्लेटफर्मलाई सिलेक्ट गर्नु भएर राइट बक्समा चाहिँ तपाईँले त्यो एमाजोनको प्लेटफर्ममा सेल गरिराख्नु भएको टप सेलिङ 1देखि 3वटा टप सेलिङ ASIN नम्बर्सलाई बक्समा लेखिदिनु पर्नेछ। यदि तपाईँको ब्रान्डको कुनै अफिसियल वेबसाइट छ भने त्यो वेबसाइटको लिङ्कलाई यहाँ लेखिदिनु होला, तर यो अप्सनल हो। यदि तपाईँको ब्रान्डले एमाजोन बाहेक अरू नै ई कमर्स प्लेटफर्म्सहरू जस्तै कि फ्लिपकार्ट, स्न्यापडिल आदि इत्यादि प्लेटफर्महरूमा नि सिमिलर प्रडक्ट्सलाई सेल गरिराख्नु भएको छ भने पनि तपाईँले त्यो अरू प्लेटफर्ममा सेल गरिराख्नु भएको प्रडक्ट्सको वेबसाइट लिङ्कलाई यहाँतिर लेखिदिन सक्नुहुनेछ, तर यो नि अप्सनल हो। यो प्रडक्ट इमेजेस भन्ने ब्रान्ड रजिस्ट्रीको मोस्ट इम्पोर्टेन्ट पार्ट हो। यहाँ चाहिँ तपाईँले तपाईँको प्रडक्ट वा प्रडक्ट प्याकेजिङमा तपाईँको ट्रेडमार्क नेम क्लियरली भिजिबल र देख्ने तरिकाले फोटो खिच्नु भएर यो प्रडक्ट इमेजेसको अपलोडमा क्लिक गर्नु भएर तपाईँले यो फोटोजहरूलाई अपलोड गर्नुपर्ने हुन्छ। यो सबै भएर नेक्स्ट गर्नु भएपछि तपाईँले सेलेक्ट एकाउन्ट इन्फर्मेसन सेक्सनमा पुग्नुहुनेछ। यदि तपाईँ एमाजोनमा प्रडक्ट्सहरूलाई सेल गरिराख्नु भएको छ भने तपाईँले यहाँ सेलर सेलेक्ट गर्नुहोला। यदि तपाईँ एमाजोनका अरू सेलरहरूलाई प्रडक्ट सप्लाई गर्ने गर्नु भएको छ भने तपाईँले यहाँ भेन्डर अप्सन सेलेक्ट गर्नु सक्नुहुनेछ। र तपाईँ एमाजोनमा प्रडक्ट्सलाई सेल गरिराख्नु भएको छैन पनि र तपाईँले अरू एमाजोनका सेलरहरूलाई प्रडक्ट सप्लाई गर्ने काम नै गरिराख्नु भएको छैन, तर तपाईँको प्रडक्टको ट्रेडमार्क नेमको एमाजोनमा अरू सेलर वा भेन्डरले मिसयुज नगरोस् भनेर चाहनुहुन्छ भने चाहिँ तपाईँले नाइदर भन्ने अप्सनलाई सिलेक्ट गर्न सक्नुहुनेछ। म एमाजोन इन्डियामा सेलर भएको भएर मैले भने चाहिँ यहाँ सेलर अप्सनलाई टिक गरेर आफ्नो सेलिङ एकाउन्ट नेमलाई सेलेक्ट गरेर नेक्स्ट गरिदिनेछु। यो म्यानुफ्याक्चरिङ एन्ड डिस्ट्रिब्युसन इन्फर्मेसन सेक्सनमा डिस्ट्रिब्युसन इन्फर्मेसन मुनि यदि तपाईँको ब्रान्डले अरू डिस्ट्रिब्युटरलाई प्रडक्ट सेल गरिराख्नु भएको छ भने यसमा क्लिक गर्नुहोला। तर मैले मेरो ब्रान्ड नेमलाई अरू डिस्ट्रिब्युटरहरूलाई सेल नगरिरहेको भएर चाहिँ म यहाँ नो अप्सनलाई सेलेक्ट गर्नेछु। Where are your brands products डिस्ट्रिब्युटेडमा तपाईँको ब्रान्डले वर्ल्ड वाइड जुन जुन कन्ट्रिजहरूमा प्रडक्ट सेलिङ गरिरहेको छ त्यो कन्ट्रिजहरूको नामलाई तपाईँले यो लिस्टबाट सिलेक्ट गर्न सक्नुहुनेछ, तर यो अप्सनल भएको भएर यसलाई तपाईँले नगर्दा नि हुन्छ।
लास्टको यो लाइसेन्स इन्फर्मेसनमा तपाईहरुलाई सोधिरहेको छ कि तपाईले अरू म्यानुफ्याक्चरर्सहरूलाई तपाईको ब्रान्ड नेम वा ट्रेडमार्क नेम युज गर्न लाइसेन्स दिइराख्नु भएको छ कि नै भनेर। यदि तपाईले तपाईको ट्रेडमार्क नेम युज गर्न सक्ने अनुमतिको लाइसेन्स अरू म्यानुफ्याक्चरर्सहरूलाई दिइराख्नु भएको छ भने चाहिँ यसमा यस अप्सनमा सिलेक्ट गर्नुहोला। तर मैले मेरो ट्रेडमार्क नेमको लाइसेन्सको युजको अनुमति कुनै पनि म्यानुफ्याक्चरलाई नदिएको भएर म भने चाहिँ यहाँ नो अप्सनमा सिलेक्ट गरेर सबमिटमा क्लिक गरिदिनेछु। सबमिट गर्नु भएपछि "You have successfully submitted your brand registry application" भनेर स्क्रिनमा देखाएपछि डनमा क्लिक गरिदिनु होला। अब तपाईँको ब्रान्ड रजिस्ट्रीको स्ट्याटसलाई एमाजोनमा चेक गर्नको लागि भनेर म्यानेज मुनिको ब्रान्ड एप्लिकेसन्समा क्लिक गरेर चेक गर्न सक्नुहुनेछ। यसरी ब्रान्ड एप्लिकेसन्स पेजमा जानु भएर तपाईँले तपाईँको ब्रान्ड रजिस्ट्रीको स्ट्याटसलाई चेक गरिराख्न सक्नुहुनेछ। अहिले त यहाँ पेन्डिङ रिभ्यू भनेर देखाइरहेको छ, तर एप्रुभ भएपछि स्ट्याटसमा यहाँ एप्रुभ भनेर देखाउन थाल्नेछ। यसरी तपाईहरुले पनि यदि एमाजोनमा प्रडक्ट्सहरूलाई सेल गरिराख्नु भएको छ भने तपाईहरुले यही प्रोसेसलाई युज गरेर एमाजोनमा तपाईको ट्रेडमार्क नेम र लोगोको ब्रान्ड रजिस्ट्री गर्नु भएर तपाईको इन्टेलेक्चुअल प्रपर्टीलाई एमाजोनमा मिसयुज हुनबाट प्रोटेक्ट गर्न सक्नुहुनेछ। नेक्स्ट भिडियोमा म importance of brand registry for Amazon FBA and Daraz Nepal सेलर्सको बारेमा भन्नेछु। एपिसोड राम्रो लागेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।